जेल चलान भइसक्नु भएको छ र पुनः फेरि झन्डै 8 वर्षपछि यो रहस्यमयको गर्भमय रहेको यो निर्मला पन्तको फाइल खुलेको छ। यसलाई कसरी हेर्नु भएको छ यो फाइल?
सबैभन्दा पहिला त खेम भण्डारी हिरासतको अनुसन्धान हुनुहुन्छ सबभन्दा पहिला। जस्तो जेल चलान हुनको लागि
होइन, जेल चलान भइसक्नु भएको छ 37 दिनको लागि झन्डै। हजुर।
होइन, इन्भेस्टिगेसन भएर चाहिँ तपाईँको जेल चलान हुने हो होइन, फाइल मुद्दा दर्ता भएर अहिले उहाँलाई पक्राउ गरेर अनुसन्धान गर्ने काम भइरहेको छ।
हजुर।
त्योभन्दा पहिला सबैभन्दा मुख्य कुरा के छ भने निर्मला पन्तको घटनामा तोडमोड गरिएकै हो। त्यसमा प्रहरी, पत्रकार, सोसाइटी, राजनीतिक दल सबैको संलग्नतामा त्यो घटनालाई दबाउने काम भयो, त्यो घटनालाई परिमार्जित गर्ने काम भयो, तोडमोड गर्ने काम भयो र निर्मला पन्तको परिवारमाथि अन्याय गर्ने काम भयो र पीडामाथि थप पीडा थपिदिने काम भयो। र त्यसका विरुद्ध गृहमन्त्री र नेपालको अहिलेको सरकारले तदारुकता देखाउन खोजेको प्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर।
तर अनुसन्धान गर्ने नाममा जसरी हामीले केपी ओली र रमेश लेखकलाई छोड्न परेको थियो, त्यस्तै खालको दिन नआउने गरी ठिक ढङ्गले अनुसन्धान गर्ने र सूक्ष्म ढङ्गले अनुसन्धान गरेर अपराधी पहिचान गरेर कारवाही गर्न पायो भने सुनमा सुगन्ध हुन्छ।
अब के त 8 वर्षपछि चाहिँ जुन पुनः फेरि शक्तिशाली गृहमन्त्री सुदन गुरुङले फाइललाई अगाडि बढाउनु भएको छ। अब जुन दोषी करार गरिएका र सबैले आरोप लगाएका दिलीप विष्ट, के दिलीप विष्ट नै उनी नै हुन्छन् कि या अन्य कुनै यसमा कुनै रहस्य छ यहीँभित्र?
हामीले सञ्चार माध्यममा यो अपराधी हो यो होइन भन्नाले घटना तोडमोड हुने र अनुसन्धानलाई प्रभावित पार्ने काम हुन्छ। जो खेम भण्डारीले गरेका थिए,
प्रहरी र निर्मला पन्तका पक्षले त दिलीप विष्टलाई नै किटानी जाहेरी दिएका थिए।
हो, किटानी जाहेरी दिएका थिए होइन, तर हामीले सार्वजनिक सञ्चार माध्यममा किटान गर्दैमा उनी अपराधी हुने र हामीले नभन्दैमा उनी अपराधी नहुने भन्ने होइन। सबैभन्दा पहिलो कुरा निष्पक्ष रूपमा छानबिन हुनु पर्यो। निर्मला पन्तको हत्याकाण्डको नाममा जनकपुरमा लगभग 500 भन्दा धेरै आन्दोलनहरू भए, तर ती सबै आन्दोलनले के गर्यो भन्दा घटनालाई एकपछि अर्को रहस्यमा धकल्ने गरी आन्दोलनहरू भए।
भयो।
त्यसलाई निष्कर्षमा पुर्याउने र त्यसको निष्पक्ष छानबिन हुने गरी त्यसको आधार तयार भएन। त्यस कारणले गर्दाखेरि आज निर्मला पन्तको परिवार रुँदै हिँड्नु परेको छ। र अहिलेको गृहमन्त्रीज्यूलाई मेरो सिधा सुझाव के हो भने तपाईँ आउने बित्तिकै तपाईँलाई दुई चार पटक चाहिँ गाँसमा ढुङ्गा लागिसकेका छ होइन। अब पनि यो घटना लगायत धेरै कुरामा तपाईँले हात हाल्नु भएको छ। आज हाम्रो चाहिँ समाजको चलन के छ भने कोही मान्छे बिरामी भयो भने त्यसको फोक्सोको पनि एकैचोटि उपचार गर्ने, मुटुको पनि एकैचोटि उपचार गर्ने, टाउको पनि एकैचोटि शल्यक्रिया गर्ने कुराले गर्दाखेरि समस्या के पैदा हुन्छ भने भोलि मान्छे मरिदिन सक्छ। त्यस्तै आज देशको विभिन्न क्षेत्रमा अहिलेको सरकारले हात हालेको छ। अहिलेको सरकारलाई सचेततापूर्वक काम गर्नको निम्ति म आग्रह गर्न चाहन्छु। र हामीले घटना दुर्घटनाहरूको अनुसन्धान गर्ने नाममा जथाभावी तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने त्यसले भोलि तपाईँलाई ठुलो समस्या निम्ताउन सक्छ।
झन्डै 123 जनाको डिएनए टेस्ट गरिएको थियो, तर प्रमाणित हुन सकेको थिएन, डिएनए म्याच हुन सकेको थिएन। अब चाहिँ यो यतिखेर यो जुन एसएसपीको टोलीले चाहिँ अनुसन्धान गर्दैछ, अब चाहिँ प्रमाणहरू कसरी जुटाउँछ होला र ठोस प्रमाण लिएर चाहिँ दोषीलाई कारवाही कसरी गर्छ होला? तपाईँलाई के
सबैभन्दा धेरै घटनालाई गिजोल्ने खेम भण्डारी भन्ने मान्छे पक्राउ भएको छन्, त्यो सबैभन्दा राम्रो कुरा हो। उनले खुलेआम चाहिँ उनले खुलेआम
होइन, आफ्नो सालोलाई बचाएको अरे उहाँ त निर्दोष हुनुहुन्छ अरे उहाँ त्यो सालो।
भनेका छन् फलानु फलानु मान्छेलाई, जो सालोलाई मात्रै होइन, फलानु फलानु मान्छे चाहिँ मेरो कारणले जेल गएनन् भनेर 50औँ पटक उनले स्ट्याटस लेखेका छन्, पहिलो कुरा। दोस्रो कुरा, यो घटनामा रवि लामिछानेको पनि के अरे अनुसन्धान गर्छु भन्दै रवि लामिछानेले पनि धेरै पटक त्यहाँ चाहिँ जानुभएको छ। ओपेरा होटलमा टिम लिएर गएर बसेर उहाँले निकै ठुलो इन्भेस्टिगेसन गर्नुभयो होइन। आज उहाँको स्टेटमेन्ट पनि हेर्न जरुरी छ होइन। यो घटनालाई अतिरञ्जित गर्ने कुरामा रवि लामिछानेको पनि काहीँ न काहीँ भूमिका भयो कि भन्ने छ। त्यो बेलाको तत्कालीन प्रहरी र अरू केही पनि गर्नु पर्दैन। यो घटनाको सत्य तथ्यमा पुग्ने हो भने त्यो बेलाका कञ्चनपुर जिल्लाका तिनवटा पार्टीका प्रमुखहरू खेम भण्डारी, रवि लामिछाने लगायतका केही त्यो बेलाका तत्कालीन पत्रकारहरूसँग अलिक डिपली चाहिँ छलफल गर्ने हो भने यसको सत्य तथ्य निस्किन्छ।
सत्य तथ्य निस्किन्छ।
निस्किन्छ। त्यो बेलाको तिनवटा चाहिँ पार्टीको सभापतिलाई कोरा लाउने हो भने जो जसले आन्दोलन गरेका थिए त्यहाँ चाहिँ यो घटनालाई हुन्छ नि तपाईँको चाहिँ एउटा उत्कर्षमा पुर्याउन आन्दोलन गरेका थिए, ती मान्छेहरू पनि पक्ष विपक्षबाट यो घटनालाई एउटा चाहिँ रहस्यमा पुर्याउनको निम्ति उहाँहरूको पनि सहभागिता छ।
तर ती घटनामा देखिएका ती बम दिदीबहिनीहरू कहाँ पुगे होलान्? अनि त्यो जुन शवलाई चाहिँ जुन रातभरिको पानीले भिजाएको थियो, त्यही भिजाएको पनि कपडालाई फेरि पखालेर पनि शव ढोकिएको अवस्था पनि छ। कतिले भन्दछन् यी प्रमाणहरू मेटाउनेमा चाहिँ हात चाहिँ प्रहरीको पनि छ भन्ने कुरा पनि त छ नि।
कुनै पनि घटना बिग्रिनुमा, कुनै पनि घटना चाहिँ दुर्घटना बिग्रिनुमा, त्यो घटना रहस्यमय हुनुमा प्रहरीको सबैभन्दा ठुलो दोष हुन्छ। त्यो बेलाको प्रहरीले पाएको वारदात सबै चाहिँ त्यसलाई नाश गर्ने, त्यसलाई मेटाउने, त्यसलाई विभिन्न षड्यन्त्र गरेर त्यसलाई चाहिँ घटनालाई अतिरञ्जित गर्ने काम जसले गर्यो सबभन्दा ठुलो दोषी त्यही प्रहरी हो। अर्को कुरा तपाईँले जो बम दिदी बहिनी भन्नुभयो, उहाँहरू पनि यो घटनाको चाहिँ हिस्सा हुनुहुन्छ। उहाँलाई संरक्षण गर्ने कोसिस त गरियो।
बम दिदीबहिनीहरूलाई जुन प्रहरीले छोपेर भित्र हालेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मर्ने मान्छे मरेर गइसक्यो गइसक्यो, अब किन दुःख दिएको भनेर पनि अभिव्यक्ति दिनुभएको थियो यतातिर केपी शर्मा।
हो। हो, उहाँलाई प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओलीका ठाउँबाट उहाँलाई संरक्षण गर्न खोज्ने काम भयो। तर बम दिदी बहिनीको त्यो घटनामा केही न केही दोष छ, केही न केही हिस्सा छ, केही न केही कारण। त्यो घटना घट्ने भन्दा अगाडिको पृष्ठभूमिलाई हेर्ने हो भने बम दिदी बहिनीकोमा निर्मला पन्त गइराख्ने र बम दिदी बहिनीकामा विभिन्न प्रकारका मान्छेहरू आइराख्ने जुन प्रकारको चाहिँ गतिविधि थियो त्यही गतिविधिका कारण घटना घटेको हो भनेर भन्न सक्ने धेरै कुराहरू छन् होइन। तर केही अधिकार कर्मी भन्नेहरूले आन्दोलनलाई जबरजस्ती गिजले आन्दोलनलाई निमग्नमा पारे होइन, घटनालाई चाहिँ छेदविच्छेद बनाएर चाहिँ के गर्दै मान्छेमा ठुलो कन्फ्युजन तयार गर्दै र आज त्यसको स्वरूप।
यो छेद विच्छेद गर्नु, तोडमोड गर्नुको यसमा स्वार्थ के छ?
यसमा स्वार्थ के छ भने जो खेम भण्डारीले आफ्नो सालो जोगाउन खोजे जस्तै त्यहाँ पर्ने धेरै मान्छेहरू जोगाउनको निम्ति विभिन्न शक्ति केन्द्रहरू चाहिँ सक्रिय भए र विभिन्न प्रलोभनमा ती शक्ति केन्द्रहरूले आफ्नो गतिविधि गरे।
होइन, खेम भण्डारीले त मन्त्रीकै छोराहरूको नाम पनि लिनु भएको छ नि। उहाँले त खेम भण्डारीजीले त मन्त्रीका छोराहरू, भिआइपीहरूका छोराहरूको नाम लिनु भएको छ उहाँले त।
हो, उहाँले भिआइपीहरूको छोराहरूको नाम त लिनुभयो होइन, तर आफ्नो सालो बचाउनको निम्ति उहाँ जसरी लाग्नुभयो, पीडितलाई राहत दिनको निम्ति उहाँ त्यसरी लाग्नु भएन। उहाँ निर्मला पन्तको परिवारलाई न्याय दिनको लागि
होइन, उहाँको सालो त पीडित हुनुहुन्छ अरे, पीडित एउटा मानसिक बिरामीलाई चाहिँ के दोषी नै करार गर्नु थियो?
उक्त घटनामा तपाईँको तत्कालीन, सुन्नु न,
जुन प्रहरीले जसलाई समातेको थियो नि, उहाँ त मानसिक सन्तुलन त बिग्रिएको थियो उहाँको त।
तत्कालीन प्रहरीका एसपी, तत्कालीन प्रहरीका एसपी दिल्लीराज विष्ट सहित, के अरे दिल्लीराज विष्ट सहित तपाईँको चाहिँ अङ्गुर जीसी सहित होइन धेरै प्रहरी अधिकारीको समेत नाम मुछेर उहाँहरूको समेत ऊ भएको छ होइन।
केही समय अगाडि नै औषधि खाइरहनु भएको थियो उहाँले, मेडिकल रिपोर्टले त्यही भन्छ।
उसको सालो मात्रै जोगाउनु पर्ने कारण थिएन नि त।
होइन, जसमा खटिएका प्रहरी अधिकारीहरूको पद नै गयो, जागिरी गयो, तर अदालतले पुनर्बहाली गरिदियो।
हो, उहाँहरू निलम्बित समेत हुनुभयो। अङ्गुर जीसी जस्तो चाहिँ एउटा होनार प्रहरीलाई बदनाम गर्ने काम गरियो होइन। तपाईँको धेरै मान्छेहरू त्यो घटनामा फस्ने काम भयो, तर सबै फस्न भने त्यो चाहिँ खेम भण्डारी भन्नेको सालो जोगाउनु पर्ने कारण त थिएन नि त होइन। त्यस कारणले गर्दा हो, कानुनले के भन्छ भने धेरै अपराधी चाहिँ समातिउन् होइन, तर एकजना पनि दोषी नपरुन् भन्छ नि होइन।
अब तत्कालीन आइजिपी सर्वेन्द्र खनाल पनि त्यहीँ जानुभएको थियो, तर पनि यस्ता समितिहरू आयोगहरू धेरै बनिसकेका छन्।
हो,
अब यतिखेर जुन दानबहादुर कार्कीको नेतृत्वमा र एसएसपीको नेतृत्वमा चाहिँ जुन छानबिन आयोग बनेको छ, यसले चाहिँ निष्कर्षमा पुग्छ भन्ने केही आधारहरू देख्नुहुन्छ तपाईँले?
नेपाल प्रहरीको इतिहासमा सबैभन्दा काबिल अफिसर मध्ये एकजना दानबहादुर कार्की हुनुहुन्छ। उहाँहरूले निकै मेहनत गर्नुभएको छ, निकै ठुलो प्रयत्न गर्नुभएको छ। म शुभकामना पनि दिन चाहन्छु।
के त्यो न्यायको अनुभूति गर्न पाउँछ निर्मला पन्तको परिवारले?
न्यायको अनुभूति गराउनको निम्ति दानबहादुर कार्की लगायतको टोलीले निकै ठुलो प्रयत्न गरेको छ। नेपाल प्रहरीको इतिहासमा नयाँ ढङ्गले चाहिँ विभिन्न अपराधको इन्भेस्टिगेसन गर्ने, दोषीलाई कारवाही गर्ने र जेनजी आन्दोलनपछि चाहिँ लथालिङ्ग भएको प्रहरीको मनोबललाई उठाउने काम जसरी दानबहादुर कार्कीले गर्नुभएको छ, मलाई विश्वास छ उहाँहरूले फेरि नेपालमा न्यायको चाहिँ एउटा हुन्छ नि आशा मरेको छैन भन्ने सन्देश दिनको निम्ति प्रहरीको ठाउँबाट कोसिस गर्नुहुन्छ भन्ने लाग्छ। तर राजनीतिक रूपमा हुने जुन हस्तक्षेप छ त्यो भएन भने घटनाको धेरै कुराहरू त नष्ट भइसकेको छ। प्रारम्भिक जुन रिपोर्टहरू छ, जुन घटनाका वारदातहरू छन् होइन, घटनाको जुन चाहिँ मुचुल्काहरू छ फिल्डको, त्यो सबै नष्ट हुने गर्ने काम गरिसकिएको छ। तर के छ भन्दा त्यसमा जोडिएका केही पात्रहरू छन्, ती पात्रहरूलाई अलिक सूक्ष्म ढङ्गबाट छानबिन गर्ने हो भने, ती पात्रहरूलाई केलाएर हेर्ने हो भने तिनका गतिविधिहरू सबै कुरा चाहिँ म्याच गर्ने हो भने काहीँ न काहीँ अपराधी ती पात्रहरूको बिचबाट निस्किन्छ भन्ने लाग्छ।
सुदन गुरुङले जुन निर्मला पन्तको यो 8 वर्षपछिको जुन यो फाइल खोल्दै गर्दा यो स्टन्ट हो या साँच्चीकै काम गर्ने हुटुटी हो?
एउटा काम गर्नै पर्छ कि भन्ने पनि लागेको हुनसक्छ। अनि अर्को उहाँले चौतर्फी हानिरहनु भएको छ कि मैले अघि पनि भने नि विषय कति राम्रो छ होइन, तर उहाँको हनाइ हेर्दा कस्तो छ भन्दा होइन, तपाईँको त्यो सबैतिर हान्दाखेरि के हुन्छ भन्दा काहीँ बल पुग्ने काहीँ नपुग्ने पनि हुनसक्छ नि त। त्यस कारणले गर्दाखेरि तपाईँले जुन जुन चाहिँ घटनाक्रमहरू उठाइरहनु भएको छ यसलाई अलि बढी प्रभावकारिताका साथ, अलि बढी अध्ययनका साथ उठाउनु भयो भने निष्कर्ष चाहिँ निस्किन्छ भन्ने लाग्छ।
यो बालेन सरकारको 100 दिनलाई कसरी हेर्नुहुन्छ?
बालेन सरकारको 100 दिन चाहिँ मलाई के अनिकालमा जिउ जोगाउनु हुलमुलमा, के अनिकालमा जिउ जोगाउनु हुलमुलमा जिउ जोगाउनु भने जसरी जसरी जेनजी आन्दोलन भयो तपाईँको अहिले चाहिँ एउटा ठुलो चाहिँ त्यो हुलमुलको भिडको सपोर्टको कारणले बालेन सरकार अलिक तिर्मिराएको, अलिक बरबराएको जसरी काम गर्न खोजेको जस्तो देखिन्छ। कहिले ट्राफिक जरिवानाको विषयमा विवादमा छ, कहिले सीमाको चाहिँ सुरक्षाको विषयमा विवाद छ, होइन, कहिले तपाईँको चाहिँ विभिन्न कुरामा विवाद भइरहेछ, महँगी व्यापक बढेको छ, सुकुम्बासीको केसमा विवादित भएको छ, होइन, सबैतिर विवादित विवादित कुराहरूमा माथि हात हालेर सरकारले दिन खोजेको सन्देश के हो भन्ने कुरा चाहिँ मा ठुलो कन्फ्युजन छ।
यसलाई सफल सरकार भन्न सकिन्छ या असफल सरकार?
सफल हुनको निम्ति धेरै गलत क्रियाकलाप पनि गर्न खोजेको सरकार भनेर भन्न सकिन्छ। सफल हुने बहानामा, सफल हुने हुटुटीमा, सफल हुने रहरभित्र धेरै तपाईँको असफल हुने कुचेष्टाहरू, प्रयत्नहरू गर्न खोजेको सरकार भनेर भन्न सकिन्छ।
असफल हुनुतिर चाहिँ कुचेष्टा धेरै गर्नु,
असफल हुन किन गरेन? तपाईँको आज मात्रै राजधानीमा
आधारहरू के छन्? जनताको लागि काम गर्ने, जनताको म्यान्डेट लिएको सरकार हो, शक्तिशाली दुई तिहाईको सरकार।
राजधानीको रोडमा आज मात्रै दसौँ हजार खाल्डा गोल्डी छन्, तर 50,000 देखि 1 लाखसम्म जरिवाना गर्ने भनेर सरकार भनिराखेको छ। त्यो पचासौँ दसौँ हजार खाल्डा खोल्डी बनाउने सरकारलाई कति जरिवाना तोक्ने? आज मुगलिनमा फसेर पहिरो कारण मृत्यु मान्छे भएका छन्, तिनका परिवारलाई कति लाख जरिवाना दिने सरकारले, होइन? यहाँ चाहिँ तपाईँको सरकारको हैसियत छ, त्यो लेभलको पूर्वाधार छ हामीसँग। आज जुन ट्राफिक जरिवाना हामीले जुन स्तरमा,
तर नागरिक पनि त सचेत भएर त अगाडि बढ्नु पर्यो नि त, कानुनलाई पालना त गर्नु पर्यो, सुयो कार्य त गर्नु पर्यो नि।
होइन, नागरिक अचेत हुने कुरा आफ्नो ठाउँमा छ, होइन, तर अचेत भएको नागरिकलाई सचेत गराउने कि तपाईँको खाल्डा खुल्डीको कारणले गर्दा बिग्रिएको साइड लाइट बलेन भन्ने कुरामा नागरिकलाई जरिवाना गर्ने कि सरकारले जरिवाना गर्ने? जुन खाल्डो सरकारको कारणले सरकारले वर्षमा तपाईँको 20 चोटि बाटो भत्काउँछ, त्यो बाटोमा परेर गाडीका साइड लाइट टुट्छन्, तपाईँको गाडीका इन्जिन खराब हुन्छन्, होइन, त्यसको क्षतिपूर्ति कसले दिने? अनि त्यस कारणले गर्दा यहाँ जरिवाना चाहिँ लगाउने यदि हो भने जरिवाना दोहोरो लगाउनुपर्छ। जरिवाना नुवाकोटबाट चाहिँ काठमाडौँ आइ नपुग्दै मृत्यु हुने सुत्केरीको परिवारलाई सरकारले कति जरिवाना दिने? आज विभिन्न हाम्रा सडकहरूमा फँसेका गाडीहरू भित्र दुर्घटना भएर मृत्यु भएका मान्छेहरूको परिवारलाई सरकारले कति जरिवाना दिने? यी कुराहरू स्पष्ट भएपछि मात्रै ट्राफिक जरिवाना कार्यान्वयन हुनुपर्छ।
बालेन सरकारको 100 दिनको कामलाई 100 नम्बरमा कति नम्बर दिनुहुन्छ?
100 दिनको कामलाई नम्बरै दिने बेला त कुनै भइसक्यो, किनकि निष्कर्ष सफलतापूर्वक निष्कर्ष पुगेको होइन नि त, गर्न गर्न खोजे जस्तो छ, फेरि बिगारिहाल्छ। त्यस कारणले गर्दा 100 नम्बरमा 10 नम्बर दिन सकिन्छ।
10 नम्बरमा 10% मात्रै काम गर्यो तपाईँको नजरमा?
10% मात्रै, 10% नै प्रयत्नरत छ। मैले भने नि निष्कर्ष कुनै पनि कामको निस्किएको छैन कि सबै कामलाई
हेर्नु न, सुकुम्बासीहरूलाई चाहिँ 28-29 घर परिवारले त लाल पूर्जा दिइसक्यो, तपाईँ कहाँ हुनुहुन्छ?
हो सुकुम 28-29 जना सुकुम्बासीलाई लाल पूर्जा, 28-29 जनालाई लाल पूर्जा दिएर 28-29 लाख चाहिँ के अरे सरकारी जमिनमा बसेका मान्छेलाई माथि अन्याय गर्न त पाइँदैन।
अन्त्यलाई प्रक्रियागत तरिकाले दिँदैछ
ऐलानी जग्गामा बसेका छन् नि 28,
होइन, अन्याय गरेको छ नि, न्याय दिएको छ, होल्डिङ सेन्टरमा राखेको छ, देख्नुहुन्न तपाईँले?
न्याय दिने भनेर त्यसको प्रयत्न गर्न खोजिएको छ, होइन? त्यसको चाहिँ खास निष्कर्ष ठोस रूपमा यो गर्ने भन्ने छैन कि ऐलानी त्यो बर्दियाको 29 जनालाई मात्र जग्गा दिने हो कि रवि लामिछाने र जिमी राई मुछेका सहकारीका पीडितले मात्रै न्याय पाउने हो कि होइन, सबै सहकारी पीडितले न्याय पाउने हो भन्ने प्रश्न त जिउका त्यो छ नि त। झन् प्रश्नहरूमाथि आशंकाहरू त थपियो नि त फेरि, होइन? तपाईँको त्यही केसमा जिमी राई बाहिर हुने, जिमी राईको मुद्दा फिर्ता लिने, इच्छाराज तामाङहरू जेलमा हुने नि त। इच्छाराज तामाङलाई कसको रिसले, कसको प्रतिशोधले रवि लामिछाने दाईको भाषा सापट लिने हो भने कसको प्रतिशोधको आधारमा इच्छाराम तामाङलाई सहकारीको केसमा जेल हाल्यो? त्यो प्रश्न त माथि त आशंका त थपियो नि त। त्यस कारणले गर्दा हाम्रो कुरा के हो भने यदि सबैलाई बराबर हुने र कानुन सबैलाई समान छ भने कानुनले के गर्नुपर्छ भने कार्यान्वयनभित्र पनि समानता खोज्नुपर्छ।
तर बालेन सरकारले जनताले सुशासनको प्रत्याभूति गर्ने तरिकाले त जुन काम त गरिरहेको छ नि, 28-29 परिवारले जसोतसो जुन लाल पूर्जा पाए, अन्यले पनि पाउलान्
होइन, गरेछ, सुन्नु न, होइन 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 28-29 जनाले होइन, 28-29 जनाले होइन, हजारौँ मान्छेलाई विभिन्न सरकारले पनि लाल पूर्जा दिइसकेका, चितवन लगायतका विभिन्न देशमा नगरपालिकाले लाल पूर्जा दिएको छ हो।
होइन, दिए हिजोका दिनमा आफ्ना भाइ भतिजा काकी जुन नाता बाट त्यसरी चाहिँ अगाडि बढे उनीहरू।
अनि अहिले दिएका 29 जना मध्ये 29 जनालाई नागरिकता दिएर, के अरे लाल पूर्जा दिएर तपाईँको चाहिँ 29 लाखजना अहिले जग्गावाला व्यक्तिहरूमाथिको कुरा के हो? होइन, 29 जनाको दरले दिँदाखेरि कति वर्ष लाग्छ त्यो लाल पूर्जा दिनलाई? कति वर्ष लाग्छ हिसाब गर्नुहोस् त, कति 29 वर्ष लाग्छ होइन, अथवा 60 वर्ष लाग्छ होइन? होस्, बालेन शाहले सुशासनको कहाँ गरेको छ थाहा छ? फेसबुकमा गरेको छ है। फेसबुकमा सबै बालेन शाहको जय जय छ, फेसबुकमा सबै रवि लामिछानेको जय जय छ, फेसबुकमा सबै सुदन गुरुङको गुड मर्निङ छ होइन। आज नेपाली जनताको गुड मर्निङ छ कि ब्याड मर्निङ छ? आज होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीले ज्यान गुमाएका छन्।
होइन, रवि लामिछानेले सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गर्दा उहाँले भन्नुभयो हामीले 100 दिनसम्म एकदमै राम्रोसँग सहज ढङ्गले पार गऱ्यौँ, केही तिता मिठा त भए होलान् कुरा।
फेरि सुन्नु न, म एउटा मात्रै प्रश्न गर्न चाहन्छु। मन्त्रीका स्वकीय सचिव 3 जना राख्न पाइन्थ्यो, 3 जना स्वकीय सचिव राख्न पाउने पद्धतिलाई क्यान्सल गरेर उहाँहरूले 3 जना विज्ञ सल्लाहकार र 12 जना स्वकीय सचिव राख्न पाउने, 9 जना स्वकीय सचिव राख्न पाउने त बनाउनु भयो नि। 3 जनाको ठाउँमा 12 जना राख्न पाउने बनाउनु भयो। 3 जना विज्ञ सल्लाहकार, 9 जना चाहिँ तपाईँको स्वकीय सचिव राख्न पाउने बनाउनु भयो नि त मन्त्रीलाई। भनेपछि यो भ्रष्टाचार हो कि सुशासन हो? 3 जना स्वकीय सचिवले लुटेको भएन भनेर तपाईँको 9 जना थप्ने भनेको हो होइन। त्यस कारणले गर्दा है तपाईँ देश कुन बाटोमा छ भन्ने कुरा हो कि। जस्तो सीमाको विषयमा उहाँले बोलिदिनु भयो, बोलिदिइसकेपछि सुस्तावासीले अन्याय खेपे, भारतीय एसएसबीका जवानहरू सिधा सिधै हाम्रा चेलीबेटीहरूमाथि विद्युत दृष्टि लगाउन आए, हाम्रा चाहिँ नेपालीहरूको चाहिँ जनधनको क्षति गर्न आए, लुटपाट गर्न मचाउन आए, तिनका विरुद्धमा सरकारको स्टेटमेन्ट खोइ। सरकार भन्ने अभिभावक होइन, सरकारले के समस्या क्रिएट गरिदिने हो? सरकारले समाधान गर्नु पर्दैन समस्या। भारतीय सीमा सुरक्षामा, नेपाल र भारतको सीमा सुरक्षामा भारतीय एसएसबीहरू हरेक कदममा छन् भने नेपालको सीमानामा को छ?
तर यो बालेन सरकारले ट्रेड युनियन, विद्यार्थी युनियनहरू खारेज गर्यो, तर विद्यार्थी 18 वर्षभन्दा तलका बालबालिकाहरूलाई पार्टी सदस्यता दिएको छ करिब 35,000 भन्दा बढीलाई। यो विषयमा तपाईँले कसरी हेर्नुहुन्छ?
हो, यही त समस्या छ। अरूले प्रयोग गरेको विद्यार्थी सङ्गठनलाई खारेज गर्ने, अरूले प्रयोग गरेको ट्रेड युनियनलाई खारेज गर्ने, मजदुर अधिकारमाथि बन्देज लगाउने र आफू उल्लङ्घन गर्ने, आफूले जे गरे पनि हुने क्या। आफूले चाहिँ तपाईँको चाहिँ सारा 35,000 हो, यो त मानव, यो त सुन्नु न, यो त मानव अधिकारमाथिको चाहिँ उल्लङ्घन हो।
यो 35,000 भन्दा बढी विद्यार्थीहरूलाई जसरी पार्टी सदस्यता दिएको छ नि, यी विषयहरूमा तपाईँले कसरी हेर्नुहुन्छ? होइन, मानव अधिकारले प्रश्न उठाइसकेका छन्।
हो, उठाउनु पर्छ। सुन्नु न, यो त बाल अधिकारमाथिको हनन होइन भने के, बालबालिका अधिकार कर्मीले यो विषयमा उठाउनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले पटक पटक चाहिँ हामीलाई माथि अन्याय भएको छ, हामी चाहिँ खेदिएको मान्छे भने होइन राष्ट्रपति सभापतिले, अनि बालबालिकालाई खेद्ने, बालबालिकालाई ट्र्यापमा पारेर, प्रलोभनमा पारेर अथवा कुनै उसमा पारेर चाहिँ सदस्यता दिन मिल्छ राष्ट्रपाले? मिल्दैन नि त होइन। त्यस कारणले 35,000 भन्दा धेरै विद्यार्थीलाई बालबालिकालाई प्रयोग गरिएको छ।
किन रासोपालाई चाहिँ संविधानले चाहिँ छुँदैन, यिनीहरूलाई कानुन नीति नियम लाग्दैन क्या?
संविधान होइन, संविधानले छुन्छ, तर अहिले सांसदहरूलाई भ्रष्टाचारको मुद्दा लाग्यो भने पनि, फौजदारी मुद्दा लाग्यो पनि निलम्बन गर्न नमिल्ने भनेर उहाँहरू नीति बनाउँदै हुनुहुन्छ नि त राष्ट्रपति।
विधेयक लिएर जानुभयो।
बालेन शाहले त सुशासन काम यही त गरेर राम्रो गरिरहनु भएको छ। उहाँले पहिलाको चाहिँ सांसदलाई फौजदारी केस लाग्यो भने राजीनामा दिन पर्थ्यो होइन, निलम्बन हुन्थ्यो भने अहिले चाहिँ सांसदलाई फौजदारी केस लाग्यो, भ्रष्टाचारको केस लाग्यो र अथवा सांसदमाथि कुनै कुरा उठ्यो भने राजीनामा दिन नपर्ने, निलम्बित हुन नपर्ने, कारवाही प्रक्रिया अगाडि बढाउनु नपर्ने भनेर त भन्नुभयो त होइन। कुनै मान्छे पदमा बसेर स्वार्थ बाँचिन्छ कि बाँचिँदैन? कुनै मान्छे पावरमा बसेको मान्छेलाई अनुसन्धान गर्न सक्छ कि छैन? होइन, उहाँहरूले नै होइन, तपाईँको चाहिँ पावरमा बसेका मान्छेले चाहिँ आफूले आफूलाई अनुसन्धान गरेर हिजो केपी ओलीहरूले भ्रष्टाचार गर्यो भने होइन, तर आज त्यसको डबल गर्न पाइन्छ। त्यस कारण धेरै क्षेत्रमा उहाँहरूले चाहिँ काम गर्ने कोसिस गर्नुभएको छ। एउटा न एउटा दुईवटा क्षेत्रमा निष्कर्षमा पुऱ्याउनुहोस्, बल्ल तपाईँहरू काम देखिन्छ होइन। तपाईँहरू चौतर्फी मुक्का हान्ने होइन, मान्छेलाई व्यापक रूपमा कन्फ्युजनमा हाल्ने र सोझा सादा नेपाली जनतालाई फेसबुकभरि भरमको खेती गरेर सिम्प्याथी लिएर तपाईँहरू कति दिन सरकार टिकाउने होइन। त्यस कारणले
अब यो जुन विष्णु पौडेल पूर्व अर्थमन्त्रीलाई चिन्नुहुन्छ होला तपाईँले, जुन सुर्खेतबाट पक्राउ पर्नुभयो र उहाँलाई चाहिँ जुन अदालतबाट म्याद थप्यो र अहिले यतिखेर चाहिँ 6 दिनको लागि म्याद थपेको छ।
हो चिन्छु।
तर उहाँलाई अदालतले पनि अस्वीकार गर्यो, उहाँलाई बन्दी प्रतिक्षणकरणको रिट चाहिँ उहाँको श्रीमती लगेर जानुभएको थियो, तर अस्वीकार गरिदिएको छ। यतिखेर उहाँलाई सम्पत्ति शुद्धिकरणको विषयमा छानबिन गरिरहेको छ। यो विषयमा कसरी हेर्नु भएको छ? यो जुन विष्णु पौडेललाई पक्राउ चाहिँ निरङ्कुश भयो, तानाशाही भयो भनेर भनिरहेको छन् क्या उनीहरूले।
यस्तो छ, विष्णु पौडेललाई पक्राउ गर्नु सरकारको जरुरी भयो, पक्राउ गरेर ठिक छ कि। हामीले के भनिरहेछौँ भने पक्राउ गर्ने मात्रै ठुलो कुरा होइन, प्रतिशोध साधेकै होइन कि अनुसन्धान गर्न पाइन्छ।
प्रतिशोध साधे हो कि?
पक्राउ गर्नु मात्रै ठुलो कुरा होइन,
तर उनीहरूले प्रतिशोध साध्यो, निरङ्कुशतातिर अगाडि बढ्यो सरकार।
पक्राउ गरेर फेरि अदालतले छोडिदिन्छ कि फेरि धरौटीमा छोड्छ नि त। अहिले बन्दी प्रतिष्ठीकरणमा पो अस्वीकार गरे त, धरौटीमा त छोड्ने भनेको छ नि सरकार, छोड्छ के, अदालतले छोड्छ नि त। त्यो भएर हाम्रो कुरा के छ भने हिजो केपी ओली र रमेश लेखकलाई पनि धरौटीमा छोड्नुभयो, सिडिओलाई एक दिन थुन्ने आँट भएन तपाईँको। त्यो भएर कर्मचारी तन्त्रसँग फाइट गर्ने चाहिँ यो सरकारको सामर्थ्य छैन।
2-4 घन्टासम्म लिनुभयो।
2/3 सबैभन्दा बलियो सरकार, तर कर्मचारी तन्त्रको अगाडि न्याउरी मुन्टी नहो। सिडिओ समातेको दिन कर्मचारीहरूले के गरे, मुड अफ आन्दोलन गरे, मुड अफ आन्दोलन गरे क्या, मुड अफ आन्दोलनको तागतमा सिडिओ एकै दिनमा छुटे होइन। अनि जेनजी आन्दोलनमा फिल्डमा को थियो? सिडिओ थियो। सिडिओको बयान नलिकन केपी ओलीलाई समाउन मिल्दैन थियो, तर उहाँले जबरजस्ती समाउनु भयो। रमेश लेखकका समाउन मिल्दैन थियो, जबरजस्ती समाउनु भयो।
के त विष्णु पौडेलको विषयमा पनि यसरी नै ठोस प्रमाण नलिएर अदालतले छोडिदिनेछ?
हो, हुनसक्छ अदालतले छोड्यो भने फेरि अर्को गल्ती हुनेछ। के मान्छेलाई डामेर मात्रै छोड्ने, व्यवसायीलाई समातेर छोड्ने? शेखर गोल्छाहरू समाते, किन समाते थाहा भएन होइन।
तर बिचौलियाका नायक दीपक भट्टसँग पनि नाम जोडिएको छ विष्णु पौडेलको, पूर्व अर्थमन्त्रीको।
हो सुन न, अब विष्णु दुर्गा के अरे दीपक,
के 2050 सालतिर सुकुम्बासी भएका विष्णु पौडेलले यतिखेर चाहिँ करोडौँको सम्पत्ति आर्जन गर्ने त्यो हैसियत कसरी बनायो होला?
त्यो हैसियत त थिएन होइन। उहाँहरू अनुसन्धान गर्नुपर्ने मान्छेहरूभित्रै पर्नुहुन्छ। यो देशलाई यो भाडखालोसम्म पुर्याउने त उहाँहरूको ठुलो हात छ।
तपाईँले चिनेको विष्णु पौडेल कस्तो खालको विष्णु पौडेल हो?
मैले चिनेको विष्णु पौडेल राजनीतिक रूपमा असाध्यै इमान्दार होइन, तपाईँको चाहिँ राजनीतिक आन्दोलनमा ठुलो योगदान पुर्याएका, तर आर्थिक गतिविधिमा इमान्दार नभएका व्यक्ति, राजनीतिको जनता राम्रो।
पैसा त देख्नै हुँदैन थियो भन्ने कुरा छ।
अब पैसा त देख्नुहुन्न कम्युनिस्ट नेताहरूमा त, पैसा त कम्युनिस्टको नि झन् सही आचरण भएको नेताहरूले त पैसा पाएपछि छोड्ने कुरा भएन होइन। त्यसैको परिणाम त हो यो। तर कुरा के हो भने अहिले समातेको कुरालाई निष्कर्षमा ठिक ढङ्गले पुर्याउनु पर्यो। साँच्चीकै जेल चलान हुने, साँच्चीकै कारवाही हुने वातावरण तयार गर्नु पर्यो क्या। तपाईँको धरौटीमा छोड्ने अनि फेरि खैदेखि सरकार भन्ने स्थिति नहोस्।
के त त्यो ठोस प्रमाण लिएर चाहिँ जेलको बास गराउला त, जेलको भात खुवाउला त बालेन सरकारले?
तपाईँको समातेको 24 घन्टापछि बल्ल के विषयमा समाते भन्दा सम्पत्ति शुद्धिकरणमा भन्ने भयो।
हो।
सम्पत्ति शुद्धिकरणमा नि कहाँ कति कति करोड हानेको भन्ने अहिले पनि स्पष्ट भएन। इन्भेस्टिगेसनको क्रममा छ, अनुसन्धान क्रममा छ भन्ने छ, तर त्यसलाई चाहिँ के हो यो विषय चाहिँ मुख्य विषय के हो, स्टेटमेन्ट के हो सरकारको, समात्ने पर्ने कारण के हो भन्ने कुरा गृह मन्त्रालयबाट स्पष्ट धारणा आइसकेको छैन। त्यस कारणले गर्दाखेरि समातिनु ठुलो कुरा होइन। म त के भन्छु, जस्तो दीपक भट्टराईको केसमा अहिले पनि धेरै ठुल्ठुला मान्छे बाहिर छन्, जस्तो जनार्दन शर्मा लगायतका विभिन्न मान्छेहरूको नाम जोडिएको
प्रचण्डजी पनि हुनुहुन्छ होला, केपी शर्मा ओली हुनुहुन्छ होला।
छ।
हेर्नुहोस् न बाहिर रोइ कराइ गरिरहेका छन्।
आवश्यक पर्छ, आवश्यक पर्छ।
केही दिन अगाडि 4 बाई 1 ठाउँमा भेला भएर रोइरहेका थिए।
यसो छ, सबैलाई जसलाई समस्या परेपछि रुन पाउने अधिकार बालेनलाई पनि छ। अहिलेको सरकारको चाहिँ केपी ओली, अहिले भएको केपी ओलीले हेलिकप्टर पाए भाग्ने बेला, भोलि बालेनहरू भाग्ने बेला हेलिकप्टर नपाउन पनि सक्छन् क्या।
होइन, यतितिर किन रुवाबासी ओली प्रचण्डमा
कुरो रुने अधिकार सबैलाई छ समस्या पर्दाखेरि। तर कुरा के हो भने दीपक भट्ट भनेको यो चाहिँ एउटा झिल्को मात्रै हो, एउटा ट्रेलर मात्रै हो।
वाम एकता गर्दैछन् ओली प्रचण्डहरूले?
यो देशमा अझै धेरै माफियाहरू छन्। ती माफियाहरू केही अहिलेको सरकारको पक्षमा आइसकेका छन्। अहिलेका चाहिँ रवि लामिछाने र बालेन शाहको किचन क्याबिनेट हुन पुगिसकेका छन्। यो देशका ठुला बिचौलिया
होइन, तपाईँले भन्नुभयो अहिलेका सत्ताधारी रवि, बालेन र सुदनको किचनसम्म पुगिसकेका छन्, बिचौलियाहरूको साँठगाँठ पुगिसकेका छ।
पुगिसकेका छन्। बिचौलियाहरू राजदूतमा खुलेआम बार्गेनिङ सुरु भइसकेको छ। तपाईँलाई थाहा छ कोरियाको राजदूत बन्न कति पैसा लाग्छ?
कति लाग्छ ल ठ्याक्कै भन्नुहोस्।
5 करोडको अफर गरिरहेको छ। मलेसियाको राजदूत बन्न कति पैसा लाग्छ? 3 करोड, 3 करोड, 3 करोडको आवश्यक पर्यो भने त्यो प्रमाण निकाल्न सकिन्छ।
होइन, तपाईँले कुन आधारमा हुनुहुन्छ? तपाईँले अनुमान कि मनोगन्ध कुरा नगर्नु न।
तर राजदूत लगायत विभिन्न नियुक्ति छ नि, लुम्बिनी विकास कोषमा चाहिँ को नियुक्त हुँदैछ तपाईँको समाचार बनाउनु ल, रेकर्ड गरेर राख्नुहोस्। लुम्बिनी विकास कोषमा डिल भइरहेको छ। नेपाल वायु सेवा निगमको निर्देशक कसलाई बनाउने डिल भइरहेको छ होइन। त्यस्तै विभिन्न ठाउँमा
के अब जुन बालेन सरकारले जुन विधेयक लिएर चाहिँ जुन झन्डै 1594-95 जुन कर्मचारीहरूलाई बर्खास्त गरेको थियो, के फेरि पनि यो बालेन सरकारले पनि राजनीतिक नियुक्ति नै गर्न लागेको?
राजनीतिक नियुक्ति सुरु
योग्यता क्षमताको आधारमा होइन
भइसक्यो। राजनीतिक नियुक्ति सुरु भइसकेको छ। रवि लामिछाने र बालेन शाहको नजिकका मान्छेलाई नियुक्ति गर्नुपर्छ, रासोपाको नजिकका मान्छेलाई नियुक्ति गर्नुपर्छ भनेर कविन्द्र बोर्लाकोटले बोलिसक्नु भएको छ, बोलिसक्नु भएको राजनीतिक नियुक्तिमा राजनीति
बोल्नु भएको छ। यदि बालेन के अरे राजसभा सरकारको पक्षमा कोही बोल्छ भनेपछि त्यसलाई एक नम्बर थपिनेछ भनिसक्नु भएको छ।
भनिसक्नु भएको हो। त्यस कारणले खुलेआम राजनीतिक नियुक्ति सुरु भएको, खुलेआम लुट धन्दा सुरु भएको छ। अहिले पनि सरकारी वकिल कार्यालयमा जानुहोस्, खुसुक्क तपाईँ साइडमा आउनुहुन्छ भने तपाईँको फाइल अगाडि बढ्छ सर, होइन भने चाहिँ हामी बढाउन सकिन्न भनेर आज भर्खरै मैले सुनेर आएँ।
ठ्याक्कै भन्नुहोस्। अब ओली र प्रचण्डको वाम एकतालाई कसरी हेर्नुहुन्छ तपाईँले? बालेन सरकार विरुद्ध क्रूर बनेर चाहिँ अगाडि बढ्ने, जसरी भए पनि बालेन सरकारलाई तल लगाउने,
ओली र प्रचण्ड अब सम्मानित ठाउँमा बस्नुपर्छ। उहाँहरूले वाम एकता गर्ने, उहाँहरूले हिजोको दुःख
प्रचण्डजीले आजै गरौँ अहिले गरौँ गरिहालौँ भन्नुहुन्छ।
भन्नुभएको थियो, ओलीले खारेज गरिदिनु भयो नि त। उहाँहरूको यही त छ फन्डा। त्यही कम्युनिस्टहरू त कहाँ हो भने घर जलाएर, एकअर्काको घर जलाएर खरानीमा कुस्ती खेल्ने जात न हो।
तर जे बोलिन्छ त्यो, तर नेपाली राजनीतिमा नि जे बोलिन्छ त्यो गरिँदैन, जे बोलिँदैन त्यही गरिन्छ भन्ने कुरा पनि छ नि त।
नेपालमा कम्युनिस्टहरू त असम्भव भएन होइन, त्यो त स्थापित भएको छ। यहाँ अहिलेका राजनीतिक दलहरूले त्यसलाई स्थापित गर्नुभएको छ होइन, तर अहिलेको रवि लामिछाने र बालेन सरकारले त्यसलाई स्थापित होइन, त्यसलाई एउटा ठुलो चाहिँ अचम्ममा परिणत गर्नुहुन्छ कि भन्ने लागिरहेको छ। अहिलेको सरकार जस्तो हाम्रो बुझाइ के छ भने के अरे पुरानो मिस्त्रीले गाडी बनाउन सकेन भने हामी त नयाँ मिस्त्रीले त गाडी बनाउनु दिन्नौँ, तर नेपाली जनताले के गरे भने पुराना चाहिँ दलले सरकार चलाउन सकेन, अनुभवी भन्नेले सकेन भनेर नयाँलाई देखान् होइन। पुरानो डक्टरले उपचार गर्न सकेन भने नयाँ डक्टरलाई त दिन्न नि त, दिन्छ। तर हामीले के गरेँ, नयाँ डक्टरलाई अपरेसनको जिम्मा लाग्छौँ होइन, कैँची सैँची लिएर ग्लोभ्स ग्लोभ्स लिएर नयाँ डक्टर छिरिसक्यो सरकारको रूपमा देश अपरेसन गर्नलाई, देश अपरेसन गरेर कैँची भित्रै छोड्छ कि होइन।
के त त्यो नयाँ डाक्टर कतिको?
देशलाई सरल ढङ्गले चाहिँ देशलाई एउटा समृद्ध राष्ट्र बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने नै हो।
अब एक्सप्रेस वेको गतिमा चाहिँ बालन सरकार कुदिरहेको छ र यो रफ्तार चाहिँ कतिन्जेलसम्म रहला?
हो, त्यही कुरा गलत छ। हो, उहाँले हामी चाहिँ अध्ययन गरेर हामी अनुभवी मान्छेहरूसँग सरसल्लाह गरेर देश अगाडि बढाउँछौँ, यसरी चलाउँछौँ भनेर भन्नुभएको भए ठिक थियो होइन। उहाँले अहमतापूर्वक भनिसक्नुभयो होइन, अहमतापूर्वक के मान्छेलाई ठोकिनेछ, बानिनेछ, हातखुट्टा भाँचिनेछ भनेर उहाँको मन्त्रीले भन्नुभयो। पहिला चुनावी भाषणमा उहाँले बाँधेर भयो भने बाटो बनाउनु भन्नुभएको थियो। अहिले आएर हाम्रो त एक्सप्रेस वे, हाम्रो त एक्सप्रेस वेको गाडी हो केटा हो, दायाँ बायाँ नहेर भन्नुभयो नि त।
हात खुट्टा भाँच्नेसम्म पुगिसक्यो उनीहरू।
भनेको त गाडी त दुर्घटना गर्ने खालको गाडी रहेछ, यो गाडीमा चढ्न हुन्छ कि हुन्न भन्ने नि तर्साउनु हो नि त उहाँका मन्त्रीहरूलाई। मन्त्रीहरू नयाँ छन् होइन,
होइन, इन्जिन पनि ठिक छ कि छैन भन्ने कुरा पनि त छ नि यहाँ।
इन्जिन पनि ठिक छ कि छैन, झुकेर उछिटेर चाहिँ गाडी चढ्न पाएन, उछिटेर मन्त्री हुन पाएको छन् त होइन। टुप्पाबाट पलाएको भन्ने छ कि नेपाली उसमा समाजमा, टुप्पाबाट पलाएर बल्ल बल्ल मन्त्री हुन लागेको पाएको, मन्त्रीको गाडीमा चढ्न पाएको, त्यो पनि ड्राइभरले के भनिदिनु भयो, यो एक्सप्रेस गाडी हो, विचार गरेर जति खेलाउनु पनि पल्टिन सक्छ भने अब त्यो एक्सप्रेस भने अब होइन। तपाईँको होइन हाम्रो गाडी ठिकठाक छ, हामी एकदम के अरे बुझेर होइन सबै कुरा थाहा पाएर सबै कुरा चाहिँ अनुसन्धान गरेर अगाडि जाँदैछौँ भने भए ठिक थियो होइन। तर बाटो जस्तो छ हामीलाई मतलब भएन, हामी एक्सप्रेस वेमा दौडिने हो, दायाँ बायाँ हामीलाई डिस्टर्ब नगर भनेर भन्नुभयो नि त।
भन्नुभयो।
त्यसको सन्देश के हो भन्दा हामीलाई कसैले सुन्न सक्दैन भने।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।